नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो क्वालिफायरमा जनकपुर बोल्टसँग पराजित भएपछि कर्णालीको फाइनल पुग्ने लक्ष्य पूरा हुन सकेन। लिग चरणमा सुरुवाती दुई खेलमा पराजित भएको कर्णाली त्यसपछि लयमा फर्किएको थियो, जसका कारण कर्णालीले लिग चरणमा चौथो हुँदै प्लेअफमा स्थान पक्का गरेको थियो। इलिमिनेटरमा चितवन राइनोजलाई पराजित गरेपछि कर्णालीले 6 खेलमा 5 खेलमा जित निकालेको थियो, तर फाइनल पुग्ने खेलको भिडन्तमा भने कर्णाली सफल हुन सकेन। समग्रमा कर्णालीले बलिङमा उत्कृष्ट खेल देखाउने टिमको छवि बनाउँदै एनपिएलबाट बाहिरिएको छ। कर्णालीले निकालेको 5 जितमा कसैको महत्त्वपूर्ण योगदान छ भने 16 वर्षीय देब्रे हाते लेग स्पिनर विपिन प्रसाद शर्माको छ। उनले बिहिबार किर्तिपुर मैदानमा जनकपुर विरुद्ध 3 विकेट लिएका थिए। एनपिएल खेल्न आएका चर्चित खेलाडी मध्येका एक जिमी निसमलाई उनले बोल्ड गरेका थिए। विपिनले बोल्ड गर्नु अघि निसमले 16 बलमा 45 रन जोड्दा 2 चौका र 5 छक्का प्रहार गरिसकेका थिए। तर विपिनले निसमलाई आउट गरेसँगै कर्णालीको आशा पलाएको थियो। निसमलाई आउट गरेको 3 बलपछि उनले मोहम्मद मोहसिनलाई पनि एलबिडब्लुको धरापमा पार्दै एकै ओभरमा 2 विकेट लिँदै खेल रोमाञ्चक मोडमा पुर्याएका थिए। तर अन्तिम ओभरसम्म कर्णालीका अरू बलर चल्न सकेनन्। विपिनको अर्को राम्रो प्रदर्शन लिग चरणमा चितवन राइनोज विरुद्ध थियो। सो खेलमा प्लेयर अफ the match बनेका उनले पाकिस्तानका सोहेल तनवीर सहित नामिबियाका लोफ्टी इटन र अमरसिंह रौटेलाको विकेट लिएका थिए। त्यस्तै उनले लुम्बिनी लायन्स विरुद्धको खेलमा अस्ट्रेलियाको बेन कटिङको विकेट हात पारेका थिए। विपिनले लिग चरणमा विराटनगर विरुद्ध 2 विकेट लिने क्रममा अर्का चर्चित क्रिकेटर मार्टिन गप्टिल र लोकेश बमलाई आउट गरेका थिए। यति मात्र होइन, एनपिएलमा अहिलेसम्म शतक प्रहार गर्ने एकमात्र खेलाडी पोखराका एभर्जन्सका अमेरिकी ब्याटर आन्देश गौसलाई पनि विपिनले पेभिलियन फर्काएका थिए। आफूले खेलेका 8औं खेलमा विकेट लिएका उनको विशेषता विश्व क्रिकेटको चर्चित देशको राष्ट्रिय टोलीबाट खेलेका निसम, गप्टिल, सोहेल, कटिङ जस्ता खेलाडीको विकेट लिनु हो। कर्णालीको पहिलो खेल बेन्चमा बसेका विपिनले त्यसपछि कर्णालीको टिमबाट लगातार स्थान बनाए। कर्णालीबाट घरेलु क्रिकेट खेल्ने विपिन ट्यालेन्ट हन्ट मार्फत एनपिएल टोलीमा छानिएका खेलाडी हुन्। कर्णालीका प्रशिक्षक ज्ञानेन्द्र मल्लले छनौटमा उनको प्रतिभा देखेर टोलीमा भित्र्याएको बताएका थिए। उनले सुर्खेतको कर्णाली क्रिकेट एकाडेमीमा क्रिकेट सिकेका थिए। सुर्खेतको भेरीगङ्गामा उनी क्रिकेट सिक्न वीरेन्द्रनगर बस्छन् भने 8 कक्षामा अध्ययनरत छन्। एनपिएलबाट उदाएका विपिनले आफूले राम्रो प्रदर्शन गरे पनि कर्णालीलाई फाइनलमा पुर्याउन नसकेकोमा दुःख व्यक्त गरेका छन्। न्युजिल्यान्डका चर्चित अलराउन्डर निसमलाई यसअघि भेट्दा तपाईँको विकेट लिन्छु भनेको कुरा पनि उनले सुनाए। अस्ति होटलमा भेट्दा उहाँको विकेट लिन्छु भनेको थिएँ, उहाँले फ्यान्टास्टिक भन्नुभएको थियो। विपिनले भने उनले बिहिबार जनकपुरका लागि आक्रामक ब्याटिङ गरेका थिए। उनले बिहिबार जनकपुरका लागि आक्रामक ब्याटिङ गरेका निसमलाई 45 रनमा बोल्ड गरेका थिए। सो विकेटबारे उनले भने निसम पनि देब्रे हाते भएकाले आक्रमण ब्याटिङ गर्छन् भन्ने थाहा थियो। दोस्रो बल लेग साइडमा दिएको विकेट किपर वाल्टनले विकेट नछोडी बल फाल भनेका थिए। निसम पनि टिकिरहेका थिए। वाल्टनले भनेअनुसार गरेका कारण विकेट लिए। यसअघि कर्णालीको टोलीमा भारतीय राष्ट्रिय टोलीका पूर्व ओपनर शिखर धवनले पनि खेलेका थिए। धवनसँगै एउटै टोलीमा हुनु राम्रो पक्ष भएको विपिनको भनाइ छ। धवनले पनि आफ्नो टोलीमा एकजना राम्रो स्पिनर भएको भन्दै विपिनको प्रशंसा गरेका थिए। धवनसँग क्रिजमा उभिनु नै हाम्रो ठुलो कुरा हो। उहाँ टोलीमा हुँदा विपक्षी बलरको मनमा प्रश्न आउँछ। उहाँले माइन्डसेटबारे धेरै सिकाउनु भयो, विपिनले भने। प्रतियोगिताका लागि उनले अक्सनमा नगई कर्णालीको ट्यालेन्ट हन्टमा गएर टोलीमा पर्ने योजना बनाएका थिए। त्यही योजनामा सफल भएको विपिन बताउँछन्। कर्णालीको टोलीमा ट्यालेन्ट हन्ट परेर पहिलो दिन आउँदा नर्भस भएको उनले बताए। पहिलो दिन नर्भस भएको थिएँ, तर सबै दाईले सजिलो बनाउनु भयो। पहिलो अभ्यास गरेपछि राम्रो भयो, उनले सुनाए। कर्णालीको प्रशिक्षक राष्ट्रिय टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल हुन् भने कप्तान सोमपाल कामी। दुईजनाले आफूलाई विश्वास गर्दै अवसर दिएकोमा उनले धन्यवाद दिएका छन्। प्रतियोगितामा लिएका 13 विकेट मध्ये सबैभन्दा उत्कृष्ट विकेटको विषयमा प्रश्न गर्दा उनले भने सबैभन्दा बेस्ट विकेट लाग्यो। उनले पहिलो सिजनमा चम्किएपछि आफू नहराउने बताउँदै लामो समय क्रिकेट खेल्ने बाचा पनि गरेका छन्। कति क्रिकेटर पहिलो सिजनमा चम्किन्छन् र हराउँछन्, म त्यस्तो हुन चाहदिन। म आफ्नो प्रोसेस फलो गरेर अघि बढ्छु, उनले भनेका छन्।